भोजपुरको टेम्के मैयुङ 6 कोटमा प्रशुति भवन निर्माण गरिएपछि स्थानीय खुसी भएका छन्। सामान्य प्रसुति गराउन समेत घन्टौं लगाएर स्ट्रेचर तथा डोकोमा बोकेर भोजपुर सदरमुकाम जानुपर्ने बाध्यतामा गाउँमै सुविधा थपिने भएपछि उनीहरू उत्साहित भएका हुन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
भौगोलिक रूपमा विकट रहेको भोजपुरको टेम्के मैयुङ 6 कोटमा प्रसुति केन्द्र भवन निर्माण गरिएपछि स्थानीयवासी उत्साहित भएका छन्। सामान्य प्रसुति सेवा लिनको लागि घण्टौं लगाएर स्ट्रेचर तथा डोकोमा बोकेर जिल्ला अस्पताल लैजानुपर्ने बाध्यता हट्ने भएसँगै स्थानीय उत्साहित भएका हुन्। गाउँमा स्वास्थ्य सेवाको सुविधा बढेपछि उनीहरू खुसी भएका छन्।
यहाँ चाहिँ बर्थिङ सेन्टर नहुँदाखेरि हामीलाई हाम्रो अब महिला दिदीबहिनीहरूलाई धेरै सास्ती, कोट बोकेर लानु पर्थ्यो होइन। अब अहिले हाम्रो बर्थिङ सेन्टर भएपछि चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई अब धेरै सहजता हुन्छ।
यहाँ विशेष गरेर हामीलाई यो चाहिँ नि ग्याबिनहरू बनाउनु पर्ने, अलिकति बजेट पाए राम्रो हुन्थ्यो कि भन्ने, जस्तो कि अब यहाँ अब तपाईँहरूले देखिहाल्नु भएको छ होला होइन, यो चाहिँ नि हाम्रो बग्ने ठाउँहरू छ, भूगोल नै त्यस्तो भइदियो र त्यस कारणले गर्दा हामीलाई अलिकति बजेटको छ। तर यसै गरेर यहाँ माथि पनि भित्ता पनि झर्ने भएकोले गर्दाखेरि बर्खा मासमा पानी पर्ने भने त्यसलाई पनि हामीले अब त्यो ग्याबिन नभए पनि त्यहाँनिर एउटा चाहिँ नि एउटा सेफ्टीको हिसाबले गर्दाखेरि त्यो वालहरू लाउनु पर्ने भएकोले गर्दा अनि नालीहरू पटाउनु पर्ने अवस्था भएकोले गर्दाखेरि अलिकति बजेटको समस्या छ।
यहाँ वडा कार्यालयको पहलमा 25 लाख लागतमा प्रशुति भवन निर्माण गरिएको वडाध्यक्ष सूर्य प्रसाद नेपालले जानकारी दिनुभयो। संघीयता कार्यान्वयनसँगै साबिकको एक वडालाई फुटाएर दुईवटा वडा बनाइएकाले यहाँ कुनै पनि संरचना नभएको कारण स्थानीयलाई समस्या रहेकोले सहज स्वास्थ्य सेवा विस्तारका लागि प्रशुति भवन निर्माण गरिएको उहाँको भनाइ छ। सेवा सुरु भएपछि यहाँका गरिब तथा विपन्न परिवारलाई प्रत्यक्ष लाभ पुग्ने उहाँको भनाइ छ।
अब यहाँ हाम्रो 6 नम्बर वडाबाट जो जो डेलिभरी महिलाहरू हुनुहुन्छ र महिलाहरूलाई सबैलाई स्वास्थ्यको सुविधाहरूबाट वञ्चित नगराउँ, नजिकमै आफ्नो घर दैलोमै स्थानीय सरकार भएको नाताले घर दैलोमै स्वास्थ्य सेवाहरू प्रवाह गर्नुपर्छ भन्ने हैसियतले हामीले बर्थिङ सेन्टर सञ्चालन गर्न खोजेका हो।
जिल्लाका दुर्गम क्षेत्रमा नागरिकले समयमा सहज प्रसुति सेवा नपाउँदा ज्यान गुमाउनु परेको दुखद अवस्था छ। नागरिकको आधारभूत आवश्यकताका रूपमा रहेको स्वास्थ्य जस्तो संवेदनशील विषयमा राज्य गम्भीर बन्न आवश्यक रहेको स्थानीयवासीले बताउने गरेका छन्। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।